कार्यक्रम स्कुल स्कुलमा हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा नमस्कार, साथै न्यानो अभिवादन टक्राउन चाहन्छु। दर्शकवृन्द, पहिलाका हप्ताहरूमा जस्तै यस हप्ता पनि हामी यहाँहरूका माझ स्कुल कलेजका इन्फर्मेसनहरू लिएर उपस्थित भइसकेका छौँ। आज भने हामी यसै अन्तर्गत रहेर आएका छौँ तिलोत्तमा 2 जानकीनगर अवस्थित रहेको नेपथ्य कलेजमा। आज यहाँहरूलाई हामीले नेपथ्य कलेजको बारेमा थुप्रै जानकारीहरू दिनेछौँ। नेपथ्य कलेजमा विभिन्न कोर्सहरू पढाइन्छ, जस्तो सिए, बिसिए, बीएससी सिएसआइटी, तिनवटा प्रोग्राम छन्। हामी यिनै तिनवटा प्रोग्रामको बारेमा यहाँहरू सम्पूर्णलाई जानकारी दिनेछौँ र यहाँभित्रका विद्यार्थीहरूमा लुकेका प्रतिभाहरूलाई बाहिर ल्याउने कोसिस गर्छौँ र विद्यार्थीहरूको प्रतिक्रिया, टिचर्सहरूका सँगका भलाकुसाली यहाँहरूका माझ प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, यति बेला भने लागौँ नेपथ्य कलेजतर्फ। शैक्षिक क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाउन सफल नेपथ्य कलेज 2069 सालमा स्थापना भएको हो। नेपथ्य कलेजमा त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त कोर्स बीएससी सिएसआइटी र बीसीए पढाइँदै आएको छ। साथै आइक्यानबाट सम्बन्धन प्राप्त सिए कक्षाहरू सञ्चालन गरिँदै आएको छ। 2075 सालमा बीसीए कक्षाहरूको सुरुवात हुँदै आएको र पहिलो सेमिस्टरमै 100% नतिजा ल्याउन सफल भएको हो। रूपन्देहीका सम्पूर्ण विद्यार्थीले सिए पढ्नको लागि अब होमटाउन छाडेर बाहिर जान नपर्ने यसै कलेजका प्राचार्य सञ्जीव भण्डारीले जानकारी दिनुभएको छ। नेपथ्य कलेजले विद्यार्थीहरूलाई विभिन्न सेवा सुविधामा कमी नगराएको विद्यार्थीहरूको भनाइ छ। सेवा सुविधा सम्पन्न ल्याब तथा लाइब्रेरी पनि रहेको यसै कलेजका शिक्षक शिक्षिकाहरूले बताउनु भएको छ। दर्शकवृन्द, अब भने पालो रहेको छ शिक्षक शिक्षिकासँगको कुराकानी। यति बेला भने हामी आइपुगेका छौँ यसै नेपथ्य कलेजका प्राचार्य, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँको शुभ नाम?
सञ्जीव भण्डारी।
सञ्जीव भण्डारी भन्नुहुन्छ। यस कलेजमा हजुर कहिलेदेखि आबद्ध हुनुहुन्छ?
म लगायत हामी टिम नेपथ्य भन्छौँ। यसले म्यानेजमेन्ट सम्हालेको 2072 साल साउन 10 गतेदेखि।
2072 साल साउन 10 गते चाहिँ देखिबाट हजुर आबद्ध हुनुहुन्छ र कलेज पनि त्यहीबाट स्थापित भयो।
कलेज अलि पहिला पनि थियो, पहिलाबाट थियो कलेजको एक्जिस्टेन्स। अरू साथीहरू पनि हुनुहुन्छ, साथीहरूले चाहिँ सुरुमा हेर्नुभएको थियो, पछि चाहिँ अलिकति थोरै म्यानेजमेन्ट चेन्ज चाहिँ भएको हो।
हजुर आएपछि चाहिँ कतिको फरक भयो जस्तो लाग्छ सर नेपथ्य कलेज?
म भन्दा पनि हाम्रो टिम आइसकेपछि सिग्निफिकेन्ट चेन्ज चाहिँ भएको छ।
यस कलेजमा सुरुवातको क्रममा चाहिँ सिएसआइटी लिएर स्थापित भएको कलेज भनिन्छ होइन। अब अहिले चाहिँ सम्पूर्ण जस्तो बिसिए, सिए पनि राख्नु भएको छ, कोर्सहरू छ। सर, हजुरलाई अब यो तिनवटै कोर्सहरूलाई म्यानेज गर्नको लागि चाहिँ कसरी गर्नुहुन्छ, कतिको डिफिकल्ट हुन्छ यो म्यानेज गर्न?
म्यानेजमेन्टमा हामी के गर्छौँ भन्दा एकले अर्कोलाई ट्रस्ट गर्छौँ खास। अनि जसले जे कुरा जानेछ उसले त्यो कुरा पनि राम्रैसँग म्यानेज गर्छ भन्ने आधारबाटै हामीले के गरेका छौँ भन्दाखेरि हामीसँग सिनियर सिए हुनुहुन्छ हरि लम्साल, उहाँको चाहिँ सुपरभिजनमा अर्को एकजना सिए हुनुहुन्छ रबिन कार्की, उहाँको कोअर्डिनेसनमा अनि 6जना अरू सिएहरूको टिमले चाहिँ सिएलाई ट्रिट गर्छ। त्यसै गरी अनन्त पाण्डे भन्ने सर हुनुहुन्छ, उहाँ masters of engineering computer science अनि सामसुङ कम्पनीको 5 वर्षभन्दा बढीको एक्सपिरियन्स उहाँसँग छ। त्यस्तै शिव भट्टराई भन्ने अर्को सर हुनुहुन्छ अनि अर्को यङ भाइहरू पनि हुनुहुन्छ। त्यो बाहेक हामीसँग एक्सपर्ट्सहरूको चाहिँ भनौँ न सद्भाव रहिरहेछ। हाम्रो टिममा पनि राम्रो मान्छेहरू छन्। कोही अमेरिकन कम्पनीमा उहीँ काम गरेर बसिरहेछन्, कोही नेपालकै कम्पनी भेरिक्समा काम गरिरहेछन्, कसैले ब्रेन डिजिट्समा काम गरिरहेछन्। त्यो मान्छेहरूले पनि कहिलेकाहीँ सपोर्ट गरिरहेकै हुन्छन्। त्यसरी हामी चाहिँ सिएसआइटी र बिसिए रन गरिरहेछौँ, छुट्टा छुट्टै कोअर्डिनेटरहरू अथवा भाइस प्रिन्सिपलहरू राखेर।
यहाँ चाहिँ अब विद्यार्थीहरूको त अभिभावक हुँदै हुनुभयो, प्लस यसै कलेजमा पढाउँदै आउनुभएका अरू टिचरहरूको पनि हजुर चाहिँ एउटा अभिभावक मान्न पर्यो यहाँ हामीले चाहिँ। यहाँलाई चाहिँ आफू एउटा होल कलेजको अभिभावक हुँदाखेरिमा चाहिँ कसरी चाहिँ म्यानेज गर्नुहुन्छ सबै कुरालाई?
मैले टिचरहरूलाई के भन्छु भन्दाखेरि यो टिचिङ प्रोफेसन भनेको सबभन्दा राम्रो प्रोफेसन हो। प्रिपेयर छैनौ क्लासमै नजाऊ, होइन? यो टिचर is not cheater, होइन? त्यसमाथि पनि अब हामी चाहिँ प्राइभेट कलेज, अब हामीले जो चिटिङ गर्ने भने त बर्बाद हुन्छ। र के कुरा ख्याल गर्ने भन्दाखेरि यदि मलाई राम्रो टिचरले पढाएको भए म कहाँ पुग्थेँ होला भनेर चाहिँ आफूलाई नोस्टाल्जिक बनाएर, होइन, आफूलाई त्यो राम्रो टिचर बनाउने कोसिस चाहिँ सबैले गर्नुपर्छ। अर्को कुरा कमाउने भनेको त्यस्तै हो, आफूले पढाएको विद्यार्थी भोलि गएर ठुलो अफिसर बन्यो भने, डक्टर बन्यो भने, अथवा प्रोफेसर बन्यो भने, जहाँ हाई स्किल अथवा चाहिन्छ त्यस्तो ठाउँमा चाहिँ आफ्नो विद्यार्थीहरू पुगेको अवस्थामा राम्रोसँग पढाएको टिचरलाई उसले त्यति बेला उठेर रेस्पेक्ट गर्छ। र त्यो रेस्पेक्ट पाउनलाई चाहिँ अहिले अलिकति मेहनत चाहिँ गर्नुपर्छ। अहिले ठग्यो भने त ठुलो मान्छे हुँदाखेरि पनि ठग मास्टर हो यो भनेर त्यति बेला तिमीलाई त्यसले रेस्पेक्ट नगर्न सक्छ भनेर हामी जनरल डिस्कसन चाहिँ गर्छौँ। त्यस कारण अलिकति टिचरहरूले पनि घचघचाइन्छ भनौँ न। त्यो टिचर अरू क्याम्पसमा गएर पढाउँदाखेरि पनि उहाँहरूलाई सायद त्यसले असर पोजिटिभ नै गरेको हुनुपर्छ।
यहाँलाई म अर्को प्रश्न राख्न चाहन्छु। जस्तो नेपथ्य कलेजमा आउनभन्दा अगाडि चाहिँ मैले आफूले पाएको कुरा सर, जस्तो मान्छेले चाहिँ धेरैचोटि सोध्दो रहेछ भनौँ न, अलिकति मिडल लेभलको फ्यामिलीहरूले चाहिँ अब अलिकति महँगै कलेज छ क्यारे भनेर एक स्टेप पछाडि हटेको पाएँ कि सर मैले। त्यस्ता मान्छेहरू, त्यस्ता स्टुडेन्टहरू र त्यस्ता अभिभावकहरूलाई चाहिँ यहाँले कस्तो सन्देश दिन चाहनुहुन्छ?
अनि एकदम हो, त्यो कुरा चाहिँ यो प्राइभेट कलेज हो होइन, हामी फेरि प्राइज मेकर पनि फऱ्यौँ यहाँनिर। अनि हाम्रो चाहिँ प्राइस कस्तो छ भन्दा जस्तै हामीले सिएसआईलाई 6,30,000 भन्यौँ, बिसिएलाई चाहिँ 5,25,000 रुपियाँ भन्यौँ। त्यो हाम्रो फेरि त्यो प्राइस भनेको त्यहाँभन्दा 1 रुपियाँ तलब बढी लिने कम गर्ने भन्ने खालको कुरा पनि होइन, होइन। र त्यसपछि त्यसमा विद्यार्थीले चाहिँ केही पाउँछ भने उसको क्यालिबरले स्कलरसिप पाउँछ होइन। र त्यो बाहेक अरू धेरै फिचर्सहरू छन् जुन फिचर्स कलेजले दिँदाखेरि एक्सपेन्सेस हुन्छ। हामीले कहीँबाट पैसा पाउने त होइन, रिसोर्स मोबिलाइजेसन त हुनु पर्यो होइन। अब इन्टरनेसनल टुर भनेका छौँ, नेसनल टुर भनेका छौँ, रोबोटिक्स क्लब भनेका छौँ, अथवा केही इनोभेसन गर्नुपर्छ भनेका छौँ, त्यसको लागि पनि सामान चाहिन्छ। र हामीले एउटा विद्यार्थी यो क्लासमा, यो भनौँ न क्याम्पसमा छिरिसकेपछि दोस्रो सेमेस्टर हुँदासम्म अलिअलि चाहिँ उसले काम गर्न थाल्छ। छैटौँ सेमेस्टरसम्म ऊ आफूले आफूलाई प्रोफेसनली डेभलप गरिसकेका हुन्छ। त्यसको लागि चाहिँ थुप्रै ट्रेनिङहरू दिइराख्न पर्छ, थुप्रै सेमिनारहरू गराउनु पर्छ। त्यो सबैको लागि त एक्सपेन्सेस हुन्छ। र मलाई के थाहा छ भन्दाखेरि सम्भवतः आइटीको सेक्टरमा प्रदेश नम्बर 5 मा नेपथ्यले जति खर्च गरेको छ IT सेमिनारको लागि, त्यो यहाँको न अरू कुनै प्राइभेट संस्थाहरूले खर्च गरेका छन्, न नेपाल सरकारको कुनै एजेन्सीले खर्च गरेको छ। र यो पैसाको चाहिँ जोहो गर्ने चाहिँ कहाँबाट हो भन्दाखेरि स्टुडेन्ट्सबाटै हो, फीबाटै हो।
कतिपय अब यस्ता स्टुडेन्ट छन् सर, जस्तो अब सिएको लागि धेरै बाहिरै जान्छन् होइन, अब आउट अफ कन्ट्री पनि पाइन्छ र काठमाडौँ गएको पनि पाइन्छ। यहीँ बुटवलबाट होम टाउनमै बसेर पढ्नभन्दा अलिकति बाहिरै जान रमाइलो मान्ने पढ्नलाई त्यस्ता विद्यार्थी पनि छन्। तर यहाँ आउँदा हामीले कस्तो देख्यौँ भने एकदम सिए पढेका विद्यार्थीहरू पनि एकदम सिन्सियर, अब इन्स्टिट्युट जस्तो गराएर पढाइन्छ भन्छन् है बाहिर चाहिँ। अब हामीले सुनेको कुरामा अब जति बेला मन लाग्यो जाने इन्स्टिट्युटमा अनि आउने यसरी पढाइन्छ भन्दाखेरि यहाँ बाहिर मैले विद्यार्थीहरूसँग सोधेँ अघि, विद्यार्थीहरूले चाहिँ हामी कलेज टाइममै आउने जाने एकदमै हामीले चाहिँ कलेज इन्स्टिट्युट होइन कि हामी कलेज मानेर कलेज टाइममा आउने जाने एकदमै राम्रो म्यानेजमेन्ट छ हाम्रो कलेजमा चाहिँ। र बुटवलमै छैन, बुटवलमै नभएको सिए चाहिँ नेपथ्यले ल्याएको छ भने यो चाहिँ सर हजुरलाई कसरी, हजुरको टिमलाई चाहिँ सिए चाहिँ हामीले ल्याएर चाहिँ कसरी म्यानेज गर्ने भनेर चाहिँ हजुरलाई चाहिँ त्यो आइडिया चाहिँ कसरी आयो सर? यो सिए भनेको अलिकति बुटोलमै छैन भनेपछि अलिकति च्यालेन्जेस पनि भयो। विद्यार्थीहरू पाम्ला अथवा विद्यार्थीहरूले रुचाएका छन् सिएलाई, या हामीले सिए बुटोलमा ल्याइदिएपछि बाहिर पो जाने हुन् कि विद्यार्थी, हामीले त्यहाँका विद्यार्थी टपक्कै टिपेर हाम्रो कलेजमा ल्याउन सकिन्छ भन्ने चाहिँ हजुरलाई चाहिँ कसरी आयो सर त्यो सोच?
यो खास कस्तो भन्दाखेरि कुनै कुनै मान्छेको जिलको कुरा पनि आउँछ होइन, अनि इन्टेन्ट भन्छ क्या।
हजुर
एज अ नेपथ्य कलेजको म्यानेजमेन्ट टिम को एक्जिक्युटिभ भनौँ न, मलाई चाहिँ सुरुदेखि लाग्ने कुरा के हो भन्दाखेरि Rupandehi is the best place in Nepal है।
हजुर हजुर हजुर
अब यहाँको मान्छे पढ्नलाई कोही जानै हुन्न।
हजुर
मेडिसिन भनिसकेपछि मेडिसिन पढ्नलाई त मेडिसिन पढाउने ठाउँ छ यहाँ,
हजुर
भनौँ न युनिभर्सल मेडिकल कलेज छ, देवदह मेडिकल कलेज छ, इन्जिनियरिङको लागि पनि हामीसँग लुम्बिनी इन्जिनियरिङ कलेज छ, म्यानेजमेन्टको लागि लुम्बिनी वाणिज्य कलेज छ, अरू पनि थुप्रै कलेजहरू छन्।
हजुर
भनेपछि यहाँको मान्छे बाहिर जान पर्ने खास कुन सब्जेक्टलाई हो भन्दाखेरि सिएलाई भनेपछि ओके, त्यसो भने यो फिल्डमा जानुपर्छ हामी। किन भन्दा सबभन्दा राम्रो ठाउँमा बसेको मान्छेहरू पढ्न भनेर नराम्रो ठाउँमा जाने चाहिँ होइन। म नराम्रो नै भनिदिन्छु है, म काठमाडौँ बिहान गएँ भने दिनभरि बस्दा मलाई रुगा लाग्छ
हजुर
होइन, त्यो ठाउँ नराम्रो भएर रुगा लागेको मलाई है।
हजुर
म त्यहाँ एक दिन बसेँ भने केही न केही म बिरामी हुन्छु।
हजुर
सपोज एजम्सन गरौँ, अब भात पकाएर कोठामा बसेर होइन, अनि त्यो दुःख गर्ने, त्यो दुःख गरेर बिरामी भएर पढेर चाहिँ मात्रै राम्रो हुन्छ भन्ने चाहिँ डेफिनेटली त्यति चाहिँ सहज चाहिँ होइन।
हजुर
र अर्को कुरो कस्तो हुन्छ भन्दा काठमाडौँ 2 वर्ष 3 वर्ष पढेर आएर फेरि आएर रूपन्देहीमा काम गर्नु पर्यो भने त्यसका सबै साथीभाइहरू त्यससँग छुटिसकेका हुन्छन् र उसलाई फेरि नयाँ प्लेटफर्म क्रिएट गर्न पर्छ। त्यस कारण हाम्रो उद्देश्य के हो भन्दा हामी धेरै ठुलो कुरा गर्दैनौँ, यति कुरा भन्छौँ कि आफ्नो ठाउँलाई सबभन्दा बढी माया गर्ने हो, आफ्नो ठाउँमै राम्रो गर्ने हो। अन्त गएर अरूले बनाइदिएको ठाउँमा बसेर पनि खासै के रिलेभेन्स भयो होइन, आफ्नै ठाउँ बनाउने, आफ्नै ठाउँ बस्ने, त्योले गर्दाखेरि पनि हामीलाई यतापट्टि चाहिँ भएको। र प्लस मेन पावर हामीसँग भएको भएर पनि हामीले खास च्यालेन्ज लिनलाई त हामीसँग खास क्यालिबर हुन पनि पर्यो, क्यालिबर थियो र नै हामीले च्यालेन्ज लिने कोसिस गरेको।
यहाँको एन्सरबाट नै मैले एउटा फेरि प्रश्न राख्छु हजुरलाई। जस्तो अब हजुरले चाहिँ कुरा गर्नुभयो है, रूपन्देही is the best र आफ्नै होम टाउनमा सेवा सुविधा अथवा शान्त वातावरण भएपछि यहाँ चाहिँ नपढेर किन बाहिर जानु है, इभन काठमाडौँ पनि है। यसै गरेर सर जस्तो IT पढ्ने विद्यार्थीहरू, यो टेक्निकल लाइनमा जाने विद्यार्थीहरू जतिको सपना धेरैको देखेँ सर मैले, धेरै ठाउँमा के हुन्छ भन्दा इभन हजुरलाई पनि थाहै छ यो कुरा, आफूले आफूलाई ढाँटेर त भएन सर, तर धेरैजना चाहिँ के छ भने विदेशै जाने के बाहिरै जाने। जस्तो रूपन्देही is the best भने चाहिँ नेपाल is the best भनेर चाहिँ सर आइटीको स्टुडेन्ट खास नेपालमा अहिले हजुरहरूले जुन पढाउँदै गर्नुभएको छ नि त्यो सिएको पनि एकदमै खाँचो छ। सिए एकदमै नेपालमा एउटा क्यापेबल सिए स्टुडेन्ट एकदमै खाँचो छ र सिएसआइटी पढेको पनि खाँचो छ र बिसिए पढेको पनि खाँचो छ। अनि यो कलेजमा चाहिँ सर हजुरले कसरी पाउनुहुन्छ विद्यार्थी, के दिनुभएको छ विद्यार्थीलाई चाहिँ, के बाहिर पढेर चाहिँ बाहिर जाँदा राम्रो हुन्छ अथवा सल्लाह सुझाव चाहिँ कसरी दिनुभएको छ?
हाम्रो खास बिएससी सिएसआइटी र बिसिएमा हामीले डुअल मेकानिजम युज गरेका छौँ है। नेपालको एजुकेसन सिस्टम ब्याचलर्स लेभलसम्मको लागि पर्फेक्ट नै छ।
हजुर
भनौँ न सरकारी स्कुलहरूले पनि सिङ्गल मेकानिजम युज गर्छन्, 3 घन्टाको जाँचवाला मेकानिजम भनेको कोर्स सकाउने, जाँच दिलाउने, जाँचमा चोर्न नदिने अनि राम्रोसँग टाइट पेपर चेक गर्ने। त्यसको आधारमा पनि विद्यार्थीले चाहिँ लगभग लगभग किताबमा लेखेको कन्टेन्ट्सहरू चाहिँ याद गर्छ, घोक्छ, लेख्छ, पास हुन्छ। त्यो घोकेको कुराहरू कति उसको दिमागमा रहन्छ कति रहन्न, तर पनि वर्ल्ड एभरेजमा त्यो ठिकैको मान्छे चाहिँ निस्किन्छ।
हजुर
किन भन्दा म पनि अमेरिकन ग्रेजुएट हो, मास्टर्स चाहिँ हामी त्यहाँको युनिभर्सिटीमा राम्रो विद्यार्थीमा आउँथ्यौँ मास्टर्समा। तर के हुन्छ भन्दा मैले मास्टर्स यदि नेपालमा गरेको भए त्यहाँको मास्टर्सको लेभलको एजुकेसन मैले यहाँ पाउँथिनँ। तर ब्याचलर्स मैले उहाँ गरेको भए चाहिँ के हुन्थ्यो त भन्दा यहाँको जति पाउने रहेनछु। भनिसकेपछि ब्याचलर्सको लागि चाहिँ विदेश जान चाहिँ मेरो विचारमा गलत हो, मास्टर्सको लागि चाहिँ बाहिर जानु मेरो विचारमा राम्रो। तर यो मास्टर्स भन्ने चक्करमा पनि थुप्रै देशहरू छन् यहाँ है, कहाँ जाँदैछु म, कसरी जाँदैछु भन्ने खालको कुरा चाहिँ ख्याल गरेको राम्रो जस्तो लाग्छ मलाई। जस्तै एक्जाम्पलको लागि मानौँ कुनै मान्छे अमेरिका जान्छ भने ठिक छ भन्छु म, किन भन्दा त्यो अमेरिकन युनिभर्सिटिजले स्कलरसिप प्रोभाइड गर्छन् होइन, अनि ठिक छ। अनि त्यो मान्छे डेनमार्क जान्छु, नर्वे जान्छु भन्यो भने ओके ठिक छ, त्यो देशहरू पनि राम्रो देशहरू हुन्, उनीहरूले पनि स्कलरसिप दिन्छन्, स्कलरसिपमा पढ्नु राम्रो हो, ताकि विद्यार्थीलाई त्यहाँ गएर पैसा मैले कसरी कमाएर फी तिर्ने भन्ने टेन्सन नहोस् होइन। अब मान्छे आजकल चाहिँ ट्रेन्ड भनेको अस्ट्रेलिया जाने छ, मान्छे बेच्ने थुप्रै कन्सल्टेन्सीहरू चाहिँ खुलेका छन्। एउटा विद्यार्थी पठाए बापत 2-2.5 लाख रुपियाँ कमिसन पाइन्छ भन्ने आधारले घैँती पठाइरहेछ मान्छेलाई। यहाँ राम्रै पढाएको मान्छे चाहिँ उहाँ गएर चाहिँ मास्टर्स गरेर आयो भने यहाँ आउँदा त्यसले केही पनि जान्दैन। जति पहिला यहाँबाट हामीले सिकाएर पठाएको हुन्छ अथवा नेपालको ब्याचलर्सले उसलाई सिकाएर पठाएको हुन्छ, त्यति पनि मेन्टेन उसले गर्न सक्दैन। किन भन्दाखेरि बिहान उठेदेखि उसलाई चाहिँ त्यो काम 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 भन्ने, काम नगऱ्यो भने भाडा तिर्न पुग्दैन, काम नगऱ्यो भने उसलाई चाहिँ फी तिर्न पुग्दैन, काम नगऱ्यो भने खान पुग्दैन। कामै काम गर्ने चक्करमा उसले आफूले पढेको पनि बिर्सिन्छ। अनि त्यो पैसा तिरेको भरमा युनिभर्सिटी दिएको सर्टिफिकेटले उसलाई कहीँ अगाडि बढाउनेवाला छैन। र जानै पर्यो भने जाने मान्छेहरूलाई मेरो सजेसन्स मास्टरमा विदेश जानुहोस्। विदेश जाँदा Korea, Japan, Norway, Finland, Denmark, America यो देशहरूमा गएको राम्रो, तर स्कलरसिप लिएर अस्ट्रेलिया जस्ता देशहरूमा चाहिँ गएर आफूलाई रुइन गराउने काम चाहिँ नगर्नुहोस् र बिना स्कलरसिप कुनै पनि देश नजानुहोस्।
यहाँले चाहिँ पढाइको सन्दर्भमा भन्नुभयो, पढ्नको लागि चाहिँ यसरी जानुहोस् भन्नुभयो। जस्तो पढिसकेपछि पनि मान्छेहरू चाहिँ उतै गएर विदेशलाई चाहिँ डेभलप गर्ने चाहिँ हाम्रै नेपाली छन् भनिन्छ कि सर। जस्तो यहाँ हजुरले पढाएका जुन कोर्सहरू छन् हाम्रो यो नेपथ्यमा, यो कोर्स पढेका प्रत्येक विद्यार्थी चाहिँ नेपाललाई हाँसो छ। अहिले अब बिजनेस सेक्टरहरूमा पनि अब सिए, बिसिए पनि, अब आइटीतिर पनि सिएसआइटी, यिनी सबै नेपाललाई हाँसो छ यस्ता युवाहरू। यहाँले चाहिँ यो विषयलाई कसरी लिनुहुन्छ?
यसो छ, मैले चाहिँ भन्दाखेरि अलिकति कसरी भन्नुपर्छ भन्दाखेरि स्वामी विवेकानन्द चाहिँ लन्डनमा धेरै फेमस हुनुभएछ। अनि यहीँ बस्नुहोस् न भनेर भन्दाखेरि मलाई यहाँ तिमीले मान गरेको भन्दा त मलाई बनारसमा मेरो लङ्गोटिया साथीहरूले जिस्काएको ठिक लाग्छ भनेर फर्किनुहुन्थ्यो अरे होइन। अब अमेरिका गयो अथवा जापान गयो, कोरिया गयो, पढ्यो मास्टर्स, ठिक छ, 2-3 वर्ष 4 वर्ष काम पनि सिक्नुहोस् होइन, पढेर मात्र त भएन, त्यहाँको प्रोफेसनल इन्भाइरोमेन्ट के छ त्यो पनि सिकेर नेपालमा आएर ए केही छैन होइन, केही छैन, ठिक छ, केही छैन भनेर त्यतिकै बस्दैन, बनाउने होइन। कसले बनाइदिन्छ? केही छैन भनेर तपाईँले भन्नु भने तपाईँभन्दा तलको पुस्ताले पनि केही छैन भन्छ होइन। त्यस कारण केही त्यति बेला हुन्छ जति बेला चाहिँ हामीले केही गर्छौँ। त्यही हो, जिन्दगीभरि उतै हराउने मान्छेलाई त के नेपाली भन्ने र होइन। त्यो त नेपालको दुर्भाग्य हो एउटा चाहिँ, के भन्ने त्यो अब बैगुनी जन्मायो भन्नुपर्छ, जुन आफू एउटा देशमा जन्मिएर अर्काको देशको दास भएर बसिरह जिन्दगीभरि भन्ने खालको कुरा। त्यो पढे लेखेको मान्छेले नेपालमा आएर पनि गर्न सक्छ होइन, उसलाई अप्ठ्यारो छ, केही पनि गर्न सक्दैन नेपालमा भन्ने चाहिँ उसले बाहिर गएर चाहिँ कन्ट्रिब्युट गरेको मान्न पर्छ होइन। तर चाहिँ उहाँ गएर उहीँको चाहिँ लाइफस्टाइलमा चाहिँ उसले कमाएको पैसा चाहिँ उहीँ मेन्टेन गर्छ, नेपाल पैसा पठाउन पनि सक्दैन, अनि तल्लो स्तरको काम गर्छ भने त त्यस्तोलाई नेपाली भनेर हामीले गर्व गर्न हुँदैन। त्यस्तोले गर्दा हामीलाई बेइज्जत गराउँछन्, यो सानो काम गर्ने नेपाली हुन्छ, चौकीदार नेपाली हुन्छ, भाँडा माझ्ने नेपाली हुन्छ भने जस्तो हुन्छ। त्यस कारण त्यस्तोलाई चाहिँ नेपालमा जन्मे थियो होला पहिला भनेर चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ मलाई।
यहाँले अति नै राम्रो सन्देश दिनुभयो। जस्तो नेपालमै केही छैन भन्नभन्दा नेपालमै केही गर्नुहोस्, पढेर पनि नेपाललाई नै डेभलप गर्नुहोस्, नेपाललाई नै विदेशको जस्तो डेभलप गराउन सकिन्छ भन्ने जस्ता सन्देश दिनुभयो। अब भने म यहाँलाई अन्तिम प्रश्न राख्छु, यस नेपथ्य कलेजको भविष्यका योजनाहरूबारे केही खुलाइदिनुहोस् न।
खास अघि तपाईँले भन्नुभयो नेपाललाई विदेश जस्तो होइन, नेपाललाई नेपाल जस्तै बनाउनुपर्छ है। हाम्रो हुन्छ एक्सपर्टाइज, उनीहरू एक्सपर्ट छन्, उनीहरूलाई बेन्चमार्क गरेर केही कुरा सिक्न सकिन्छ, तर सिकेर उनीहरूको 100% इमिटेट गर्नुपर्छ भन्ने जरुरी छैन। कहिलेकाहीँ कस्तो हुन्छ, उनीहरूको इमिटेसन त्यसै गर्दा यहाँ धेरै कुराहरू फेरि इन्कम्प्याटिबल भएर झन् बिग्रिएको अवस्था पनि हुन्छ। नेपाललाई सुहाउँदो हिसाबले आफ्नो तरिकाले एउटा चाहिँ अगाडि बढ्नु चाहिँ राम्रो हुन्छ। नेपथ्य कलेजको अब भविष्यको चाहिँ प्रोग्राम भनेको के छ भन्दा हामी लगभग 3 वर्ष जतिमा हामी आफ्नो ल्यान्डमा चाहिँ सर्छौँ है। हाम्रो आफ्नो चाहिँ जमिनमा चाहिँ कन्स्ट्रक्सन हुने कुरा चलिरहेछ, त्यहाँ चाहिँ जान्छौँ। एउटा त्यो भविष्यको त्यो भयो। अर्को चाहिँ के छ भनेर भन्दाखेरि हामीले चाहिँ अर्को साल ब्याचलर्स इन इन्फर्मेसन टेक्नोलोजी भन्ने प्रोग्राम, टियुको अर्को प्रोग्राम चाहिँ सम्भवतः इन्ट्रोड्युस गर्छौँ। र हामीसँग जुन विद्यार्थीहरू जस्तै हामीले अहिले चाहिँ 36 जना सिएसआइटीलाई, 35 जना बिसिएलाई लिएको छौँ। हामीसँग 150 भन्दा बढी विद्यार्थीहरूले फर्म भरेका छन् भने आधा विद्यार्थी जो नेपथ्यमा पढ्न चाहन्थ्यो उसले पढ्न पाइरहेको अवस्था हुँदैन भने अर्को साल अलिकति फेरि 35-40 जना विद्यार्थी एक्स्ट्राले चाहिँ पढ्न पाउने वातावरण चाहिँ अर्को सालदेखि हुन्छ। यो बाहेक चाहिँ हामीले फेरि हाम्रै टिमले अब नेपथ्यलाई प्योरली चाहिँ IT कलेजमा अगाडि बढाएर अरू प्रोग्रामको लागि भनेको टियु एफिलिएटेड बिबिए अनि त्यसपछि अरू पनि कोर्सहरू छन्, biotechnology, food technology, B pharmacy, यस्ता कोर्सहरू पनि हामीले चाहिँ अर्को कम्पनी छ हामीसँग रजिस्टर्ड, त्यस अन्तर्गत चाहिँ हामीले टियुसँगै प्रोग्राम चाहिँ अगाडि ल्याउने कोसिस चाहिँ गरिरहेछौँ।
यहाँलाई धेरै धेरै धन्यवाद आफ्नो अमूल्य समय हामीलाई दिनुभएकोमा।
Thank you. अब मलाई चाहिँ तपाईँहरूको टेलिभिजनबाट जतिजनाले हेर्नुहुन्छ उहाँहरूको घरसम्म पुऱ्याउनुहुन्छ त पुऱ्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई। दर्शकवृन्द, यतिन्जेल हामी थियौँ नेपथ्य कलेजका प्राचार्यसँग, उहाँको कुराकानीलाई यहाँहरूमाझ राखिसकेका छौँ। दर्शकवृन्द, यति बेला हामी छौँ यसै नेपथ्य कलेजमा पढ्दै आउनुभएकी विद्यार्थीसँग। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्ते,
यहाँको शुभ नाम?
मेरो नाम पूजा कार्की।
पूजा कार्की। नेपथ्य कलेजमा चाहिँ हजुर कुन सेमिस्टरमा?
अहिले चाहिँ 6 सेमेस्टर।
6 सेमिस्टर। कुन ब्रान्च, जस्तो कुन प्रोग्राम पढ्नु भएको छ? बिसिए छ है?
सिएसआइटी।
एक नेपथ्यमा कुन कुन प्रोग्राम पढाइन्छ?
हाम्रोमा सिए छ, बिसिए छ अनि सिएसआइटी।
सिएसआइटी हजुरले पढ्नु भएको छ होइन? यहाँले चाहिँ किन सिएसआइटी नै रोज्नु भयो नि?
मेरो चाहिँ प्लस टूबाट पढ्ने बेलामा चाहिँ कम्प्युटर इन्जिनियरिङतिर रिलेटेड जाने भन्ने सोच पहिल्यै थियो, त्यही भएर अनि अहिले चाहिँ कम्प्युटर इन्जिनियरिङ भन्दा पनि अझै सिएसआइटीमा गयो भने अझै आफूलाई बढी स्कोप छ, आफूलाई एकदमै राम्रोसित जान सक्छु अगाडि, अझै धेरै भ्यू लिन सक्छु भनेर चाहिँ मैले सिएसआइटी चुज गरेँ।
यहाँको जस्तो अब सिएसआइटीमा अलिकति फी पनि बढी भन्ने हुन्छ, अनि त्यसपछि यो कुरालाई चाहिँ हजुरले कसरी लिनुहुन्छ? फी बढी अनि फेरि पढ्न अलिकति गाह्रो है, यिनी कुरालाई चाहिँ यहाँले कसरी लिने गर्नुहुन्छ?
फीको बारेमा अब हाम्रो चाहिँ बुटवलमा हेर्नुपर्दा लगभग अहिले 3टा कलेज छ सिएसआइटी पढाउनेमा, अनि त्यसमा मध्ये नेपथ्यमा चाहिँ जे होस् अलि हाई नै छ, तर मलाई त्यस्तो हाई छ भनेर त्यस्तो नराम्रो लाग्दैन, किनभने क्वालिटी छ नेपथ्यमा, पढाइ एकदमै राम्रो छ, बेस्ट छ। त्यही भएर चाहिँ यदि बेस्ट पाइरहेछौँ भने किन खर्च नगर्नु, किन काठमाडौँको जस्तो लेभल बुटवलमै पाइरहेछ भने किन नपढ्नु, त्यही भएर चाहिँ त्यस्तो मलाई केही लाग्दैन त्यस्तो फीमा।
हजुर, जे होस् नेपथ्य कलेजले चाहिँ काठमाडौँको कलेजमा जस्तै सेवा सुविधा दिएको छ यहाँहरूलाई, फी बढी भए पनि यहाँहरूलाई कुनै गुनासो छैन त्यसमा?
होइन, एकदमै कुनै गुनासो छैन।
नेपथ्य कलेज चाहिँ यहाँले रोज्नुको कारण चाहिँ अरू पनि अन्त पनि त थियो, हजुरले पढेको सिएसआइटी त?
मेरो होइन, नेपथ्य कलेज म चाहिँ काठमाडौँ नै थिएँ अनि काठमाडौँमा पनि नाम निकालेर पढ्न थालेको थिएँ। बट फ्यामिलीले अब होइन बुटोलमै बसेर पढ, अब बिङ अ सिङ्गल चाइल्ड होइन बुटोलमै बसेर पढ भन्ने, बुटोलमा यसो बुझ्दाखेरि तिनवटा कलेजमा होइन तिनटै कलेज बुझेर अनि स्टडी गर्दा एनालाइसिस गर्दाखेरि चाहिँ नेपथ्य कलेज राम्रो लाग्यो। So I choose Nepathya college.
अब आउने विद्यार्थीहरूलाई पनि केही अझै सुध्रिए अथवा मलाई पनि अझै केही सहज हुन्थ्यो कि कलेजले केही कुरा सुधार्थे भने त्यस्तो केही गुनासो छ?
छैन, अहिलेसम्म राम्रै गरिरहनु भएको छ। अझै अब यो कलेजले चाहिँ टेक्नोलोजीमा एकदमै अगाडि बढिरहनु भएको छ। अनि अब आउने नयाँ स्टुडेन्टलाई के भन्न चाहन्छु भने फी स्ट्रक्चर पनि नहेर्नु होइन, अनि त्यसपछि इजी डिफिकल्ट लेभल पनि नहेर्नु। यदि टेक्नोलोजीमा अगाडि बढ्नुहुन्छ, आफूलाई एकदमै डेभलप गर्न चाहनुहुन्छ भने चाहिँ पक्कै पनि Nepathya college is the best in town. So त्यही भन्न चाहन्छु।
यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद है। यहाँले चाहिँ एकदमै राम्रोसँग आफ्नो यस नेपथ्य कलेजको अनुभव बताउनु भयो है। म यहाँलाई जाँदा जाँदै अर्को एउटा प्रश्न सोध्छु है। जस्तो नेपथ्य कलेजमा मान्छेहरू चाहिँ पढ्न आउँदाखेरिमा धेरै हाम्रो बाहिरको म आफूले पनि देखेको कुरा अलिकति फी पनि महँगो छ कि ला जाम कि नजाम भन्छन् है। अनि फेरि कोर्सहरू पनि सिएसआइटी हजुरले जुन पढ्नुभयो है, म हजुरको कोर्समै गएँ। सिएसआइटी पढ्न अलिकति धेरै विद्यार्थीहरूले अगाडि बढौँ कि नबढौँ गाह्रो पो हुने हो कि, एकदमै मान्छेलाई के छ भने जाँदै नगई पनि मान्छेलाई त्यसै कुरै कुराले पनि गाह्रो भयो कि यो सब्जेक्ट है। अनि यस्तो विद्यार्थीहरूलाई चाहिँ एउटा मिठो सन्देश छोडिदिनुहोस्।
हो, त्यसको लागि चाहिँ हाम्रो ट्रेनिङमा के आइरहेको हुन्छ भने प्लस टू पछि दिएपछि के हुन्छ भने होइन उसले के पढेछ सिएसआइटी, म पनि जान्छु त्यतै, केही नबुझिकन के। त्यही भएर पहिला बुझ्नुहोस्, सिलेबस पाउँछ नेटमा, सिलेबस हेर्नुहोस्, आफूले गर्न सक्छ भने गर्नुहोस्। त्यही भएर अनि त्यो बिच बिचमा पोइन्टमा आउँछ, इभन हाम्रो सेमिस्टरमा पनि म सक्दिनँ भने छोडेको पनि रेकर्ड छ। त्यही भएर त्यस्तो अरू अरूको हावातालमा म पनि गर्छु भने नलाग्नुहोस्, आफ्नो एकदमै बुझेर म गर्न सक्छु भन्नेले मात्रै गर्नुहोस्, किनकि एकचोटि पछुताउन भने त्यो डेभलप हुँदैन क्या। त्यो भएर पहिल्यै पछि गएर रिग्रेट हुनुभन्दा पहिले नै सोचेर सम्झेर अगाडि बढ्नुहोस्, त्यही भन्न चाहन्छु।
यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.
दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्थ्यो नेपथ्य कलेजमा 6 सेमिस्टरमा सिएसआइटी पढ्दै आउनुभएकी विद्यार्थी। उहाँले भन्नुहुन्छ नेपथ्य कलेजमा फी महँगो भए तापनि हामी एकदमै सेवा सुविधा पाएका छौँ, हामीलाई कुनै पनि कमी भएको छैन र शिक्षक शिक्षिकाहरूले पनि हामीप्रति एकदमै राम्रो भूमिका निर्वाह गर्नुभएको छ। अनि आउने विद्यार्थीहरूलाई पनि राम्रोसँग पढ्न सक्छु भनेर चाहिँ एकदमै फी पनि नहेर्नुहोस् र अरूको कुरामा पनि नलाग्नुहोस्, गाह्रो भए तापनि मिहिनेत गरेर पढ्ने हो भने चाहिँ पक्कै सकिन्छ भनेर एकदम मिठो सन्देश दिनुभएको छ। अब भने हामी लागौँ अर्को विद्यार्थीसँगको कुराकानीतर्फ। यति बेला हामीसँग हुनुहुन्छ अर्को एकजना विद्यार्थी, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हजुर नमस्ते,
यहाँको शुभ नाम?
मेरो नाम राहुल कुमार गौड।
हजुर चाहिँ नेपथ्य कलेजमा कुन फ्याकल्टी, कुन सेमेस्टर?
म नेपथ्य कलेजमा चाहिँ 2075 ब्याच, BSc CSIT अहिले करेन्ट सेकेन्ड सेमेस्टर र सेकेन्ड सेमेस्टर सिएसआइटी भनौँ, फ्याकल्टी भनेको मेरो सिएसआइटी हो।
सिएसआइटी पढ्न चाहिँ कतिको च्यालेन्जेस छ?
सिएसआइटी पढ्न त अब हुन त सबै पढाइ आफूमा च्यालेन्जेस नै हो, तर पनि अब स्टुडेन्टले आफ्नो क्यापेबिलिटी अनुसार, आफ्नो क्षमता अनुसार अब विभिन्न कोर्सहरू चुज गर्ने गर्दछन्, जसमध्ये बिएससी सिएसआइटीको स्कोप पनि अहिले निकै राम्रो बढेको छ। र बिएससी सिएसआइटी मैले चुज गर्नुको पछाडि धेरै कारणहरू छन्। मैले हुन त म्यानेजमेन्टको कोर्सहरू पनि चुज गर्न सक्थेँ, तर अहिले चाहिँ करेन्ट स्ट्याटस हेर्ने हो भने बिएससी सिएसआइटीको स्कोपहरू बढेको छ। अब जस्तै यो चाहिँ रिसर्च ओरिएन्टेड हो, यसमा चाहिँ अब हामीले विभिन्न सफ्टवेयरहरू पनि बनाउन सकिन्छ र खास गरेर यसमा प्रोग्रामिङहरू ल्याङ्ग्वेजहरू पनि छ, जसमा गर्दा यो IT information technology जसले गर्दा मैले प्रेरित भएको खास भनेको यो इन्फर्मेसन टेक्नोलोजी र विभिन्न इन्फर्मेटिभ टुल्सहरू र पछि भविष्यमा गएर चाहिँ सफ्टवेयर बनाउने खालको र आफूलाई नेपालमै स्थिर राखेर नेपालमै केही गर्न सक्ने खालको र एज अ वेल डेभलपरको रूपमा सर्भ गर्ने भएको हुनाले म अहिले बिएससी सिएसआइटी चाहिँ जोइन गरेको हो।
बुटोलमा अरू पनि सिएसआइटी कलेजहरू छन् है, हजुरले चाहिँ नेपथ्य नै रोज्नुको कारण चाहिँ के?
बुटोलमा त अब तिनवटा सिएसआइटी कलेज छन्। एउटा चाहिँ बुटोल मल्टिपल क्याम्पस भयो, त्यो चाहिँ गभर्मेन्ट भयो, अनि एउटा तिनाउ प्रविधि कलेज भयो र एउटा हाम्रो नेपथ्य कलेज। र नेपथ्य नै चुज गर्नुको पछाडि हुन्छ आफ्नो आफ्नो एउटा छुट्टै उस हुन्छ, कारण हुन्छ किन चुज गरेँ भन्दा।
मैले नेपथ्य किन चुज गरेँ भन्दा किनभने मसँगै पढेको साथीहरू अहिले नेपथ्यमै पढिरहेको छन्, मभन्दा सिनियर ब्याचको। किनभने आफू जुनियर भएर सिनियरहरूसित केही सिक्ने मौका पाइन्छ र तिनीहरूले भनेअनुसार तपाईँ नेपथ्यमै पढ्नुहोस्, अरू कलेज भन्दा बेटर र रिजल्ट पनि राम्रो दिइरहेको छ नेपथ्यले र त्यहाँको एडमिनिस्ट्रेटिभ्स र अरू फेसिलिटिजहरू पनि राम्रो भएको कारणले चाहिँ म यहाँ नेपथ्यमा जोइन भएको।
यस नेपथ्यमा जस्तो शिक्षक शिक्षिकाले चाहिँ हजुरहरूलाई चाहिँ कतिको हजुरहरूप्रति कस्तो भूमिका निर्वाह गर्नुहुन्छ?
नेपथ्य कलेजमा चाहिँ अब शिक्षक र शिक्षिकाको त हरेक कलेजमा आफ्नो आफ्नो इक्वल रोल हुन्छ, किनभने आफ्नो कुनै पनि कलेजले आफ्नो विद्यार्थी पछाडि नपरुन् या कम्पिटिटिभ भएर अगाडि बढ्न सकौँ भन्ने सोच हुन्छ, चाहना हुन्छ सबैको, जसले गर्दा नेपथ्यमा पनि अब as a well trained teachers staff team हुनुहुन्छ हाम्रो नेपथ्य कलेजमा। उहाँहरूले राम्रै गाइड गरिराख्नु भएको छ आफ्नो सब्जेक्ट म्याटर, त्यसपछि आफ्नो क्राइटेरिया, त्यसपछि रेस्पोन्सिबिलिटीहरू राम्रोसित निर्वाह गरिराख्नु भएको छ। अब एज अ टिचरको रूपमा स्टुडेन्टलाई जहिले पनि टिचरले गाइड गर्ने हो, पढाउने हो र स्टुडेन्टले चाहिँ टिचरलाई फलो गर्ने हो, मैले यस्तो गर्नुपर्छ, यो गऱ्यो भने राम्रो हुन्छ र मेन गर्ने भनेको स्टुडेन्ट हो र टिचर एउटा गाइडको मात्र पाथ लिएको हुन्छ। त्यसैले टिचरले सकेसम्म त आफूबाट बेस्ट गर भन्ने सोच हुन्छ र स्टुडेन्टले पनि राम्रै गरिरहेको छ। र अहिले करेन्ट सिचुएसनमा हेर्ने हो भने नेपथ्यको अहिले जस्ट सेकेन्ड सेमेस्टरको रिजल्ट आउँदा अब नियर अबाउट 50% पास रिजल्ट भएको थियो र योभन्दा पहिला I think six सेमेस्टरको रिजल्ट चाहिँ लगभग लगभग 50 एबभ थियो, जसले गर्दा चाहिँ अब स्टुडेन्टहरूकै मेहनतको फल हो, जसले गर्दा अहिले आज नेपथ्य नेपथ्य बन्न पुगेको छ।
यहाँलाई म अन्तिम प्रश्न राख्न चाहन्छु। जस्तो धेरै विद्यार्थीहरू नेपालमै पढ्छन् है, सिएसआइटी भनौँ अरू पनि धेरै फ्याकल्टीहरू पढ्छन् र मान्छेको लास्टमा एम के हुन्छ भन्दा अहिले चाहिँ अहिलेको उसमा हेर्दाखेरि धेरै मान्छे चाहिँ बाहिरै जाने हुन्छ के सोच, पढ्छन्, पढिसकेपछि चाहिँ अब नेपालमा केही हुँदैन क्यारे बाहिरै जाने है, त्यो मेन्टालिटी नै त्यही बनाएर पढेका हुन्छन्। हजुरको चाहिँ सोच के छ यो चाहिँ भनिदिनुहोस् न।
अब कुरा यस्तो छ, जस्तै अब पढिसकेपछि आफू जुन लेभलमा पुगिन्छ नि, जस्तै अब नेपालमा ठ्याक्कै त्यही लेभलको कम्पिटिसन भेटियो भने म त सकेसम्म के भन्छु भने नेपालमै बसेर कम्पनीहरू हायर गरेर त्यसपछि के भन्छन् जबहरू विभिन्न त्यो क्लाइन्ट्सहरूलाई जब दिएर हायर गरेर सकेसम्म नेपालमै डेभलपरको रूपमै भएन होइन, सानो पोस्ट भए पनि केही फरक पर्दैन, सानोदेखि ठुलो बन्ने हो। सकेसम्म नेपालमै बसेर अब किनभने नेपालमा अहिले स्किल मेन पावरको धेरै कमी छ, किनभने जो पनि मान्छे शिक्षित हुने बित्तिकै नेपालमा पैसा छैन बाहिर जाने हो, बाहिर गइसकेपछि टन्न पैसा आउँछ भन्ने सोचले मान्छे बाहिर जान्छ र बाहिर गइसकेपछि त्यहाँ अब के के कस्तो च्यालेन्जेस फेस गर्छ त्यो नेपालमा भएको मान्छेलाई थाहा हुँदैन, त्यो पर्सनल जसले त्यो भोगेको कुरा हो त्यसलाई मात्र थाहा हुन्छ। र म त्यसैले के भन्न चाहन्छु भने सानो जब भए पनि नेपालमै गर्ने, स्टार्टिङ गर्ने, जिरो लेभलदेखि स्टार्टिङ गर्ने र सकेसम्म नेप्लिजहरूलाई हायर गर्ने र त्यो कम्पनीमा तिनीहरूलाई पनि टाठो बाठो बनाउने अनि त्यसपछि बिस्तारै आफूलाई अपलिफ्ट गर्ने अनि कुनै न कुनै यस्तो दिन आउँछ ताकि बाहिरबाट पनि स्कोप आउँछ हो, त्यति बेला बाहिरको लागि एप्लाई गर्ने, यही कुरा म भन्न चाहन्छु।
भनेपछि यहाँलाई आफूले पढेर चाहिँ नेपालमै केही डेभलप गरौँ भन्ने सोच छ है, एकदमै राम्रो सोच छ। नेपथ्य कलेजमा पढ्नुहुन्छ यहाँ चाहिँ हजुरहरू जस्ता, म पनि लास्टमा हजुरलाई के भन्न चाहन्छु भने हजुरहरू जस्ता यो टेक्निकल लाइन पढेका विद्यार्थीहरू नेपाललाई चाहिँ एकदम खाँचो छ है। विदेशै जानुपर्छ भने चाहिँ होइन, राम्रो सब्जेक्ट पढ्नु भएको छ, टियुबाट सम्बन्धन प्राप्त कोर्स पढ्नु भएको छ, हजुरलाई नेपालमै एकदमै राम्रो छ। नेपाल डेभलप गर्नको लागि चाहिँ हजुरहरू जस्तो टेक्निकल लाइन पढेको विद्यार्थी एकदमै खाँचो छ, त्यसैले चाहिँ नेपालमै केही गर्नु होला भन्छु है। अन्तिममा म चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद, आफूले चाहिँ आफ्नो अमूल्य समय हामीप्रति दिनुभएकोमा।
हस्, thank you.
दर्शकवृन्द, भर्खरै हामीसँग हुनुहुन्थ्यो नेपथ्य कलेजमा सिएसआइटी पढ्नुभएका विद्यार्थी, उहाँले अति राम्रो र मिठो सन्देश दिनुभएको छ।
सम्पूर्ण पढ्दै गरेका विद्यार्थीहरूलाई के हुन्छ भन्दाखेरि पढिसकेपछि हामी चाहिँ बाहिर जानुपर्छ, विदेशमा जानुपर्छ भन्ने सोच हुन्छ। तर उहाँले भन्नुहुन्छ नेपालमै केही गर्ने, नेपालमै आफूले चाहिँ नेपालका कर्मचारीहरूलाई हायर गर्ने, नेपालमै केही जब अपर्च्युनिटीहरू दिने, कुनै कम्पनी खोल्ने, यस्तो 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 सोच छ उहाँमा। एकदमै राम्रो विद्यार्थी पाएँ मैले। दर्शकबिन, यतिको स्टुडेन्ट पाउनलाई अहिले हामीलाई साह्रै गाह्रो हुन्छ। जहाँ पनि जान्छौँ, जहाँ पनि हामीले इन्टरभ्यू लिँदा पनि, जहाँ पनि हामी बाहिर हेर्दा पनि पढेर चाहिँ विदेशै जाने हो, अब पढेर भ्याएपछि के गर्नु छ भन्दा आइएल्स गर्ने हो, यस्ता विद्यार्थी पाउँछौँ। एकदमै खुसी लाग्यो आज आएर यहाँलाई चाहिँ यहाँको सोच सुन्दा चाहिँ नेपथ्य कलेज साँच्चीकै राम्रो छ। दर्शकबिन, एकदमै राम्रा विद्यार्थीहरूलाई पक्कै एकदमै राम्रा विद्यार्थी र एकदमै डिसिप्लिन विद्यार्थीहरू चाहिँ नेपथ्य कलेजमा पाइन्छ भन्छु। दर्शकबिन, यति बेला हामी छौँ सिए पढ्दै गर्नुभएका स्टुडेन्टसँग, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्ते, स्वागत छ हजुर।
यहाँको शुभ नाम?
मेरो नाम सञ्जय गौतम।
सरी,
सञ्जय गौतम।
सञ्जय गौतम भन्नुभएको छ। नेपथ्यमा उहाँले सिए पढ्दै हुनुहुन्छ। कस्तो छ यहाँको अनुभव अहिले चाहिँ नेपथ्य कलेजमा?
नेपथ्य कलेज एउटा कोट छ, जस्तै भनिन्छ नि, the beauty of a college is not demonstrate by its interior decoration, rather it is shown by the faculty members भनेर भनिन्छ नि। त्यस्तै सिएमा जुन पढाउनु पर्ने फ्याकल्टी मेम्बर्सहरू हुनुहुन्छ नि, स्टुडेन्टको लागि मेन भनेको कलेजको इन्टेरियर डेकोरेसन होइन, उहाँ टिचर हामीले कस्तो पाउँछ, कलेजले हामीले कस्तो फेसिलिटी दिन्छ भन्ने कुरा हो नि। र त्यो चाहिँ हामीले बेस्ट पाएको छौँ कि यहाँ हामीले जो पढाउनुहुन्छ सब सिए सरहरूले पढाउनुहुन्छ, लाइब्रेरीको पनि फेसिलिटी एकदम राम्रो छ। त्यही भएर नेपथ्यमा पढेर चाहिँ मैले राम्रो गरेँ जस्तो लाग्छ मलाई।
यहाँले चाहिँ अब सिए पढ्नलाई धेरै विद्यार्थीहरू हाम्रो नेपालबाट बाहिरिनु भएको पाइन्छ, जस्तो अब विभिन्न इन्डियामा जानुहुन्छ, कोही कोही कता जानुहुन्छ। यहाँले चाहिँ नेपालमै पढ्नुपर्छ भन्ने सोच चाहिँ कसरी आयो?
मेरो नि पहिला सोच त इन्डिया गएरै पढ्ने थियो, अनि त्यसपछि एउटा ल आयो जस्तै रुल जस्तै भनौँ, त्यसमा के भनियो भन्दाखेरि अब बाहिर गएर पढेपछि नेपालमा चाहिँ मान्यता नपाउने, अब इन्डियामा पढेर आइसकेपछि नेपालमा मान्यता नपाइने र नेपालमा आइसकेपछि पनि 2-3वटा सब्जेक्टको इक्जाम दिनुपर्ने भन्ने रुल ल्यायो कि। त्यसपछि अब उता पनि पढ्यो, त्यसपछि यता आएर पनि फेरि ल र ट्याक्स चेन्ज हुन्छ, यता पनि आएर इक्जाम दिनुभन्दा त यहीँ राम्रो कलेज खोजेर यतै पढ्दा राम्रो हुन्छ भन्ने सोचेर चाहिँ मैले यता पढ्ने।
जस्तो नेपालमै सिए पढ्नको लागि चाहिँ अलिकति च्यालेन्जै मानिन्छ, किनकि अब नयाँ हो भनौँ, नयाँ नै हो। अब बुटवल एरियामा त यही नेपथ्यमा मात्रै सिए छ भन्दा हुन्छ। यहाँलाई चाहिँ यस्तो च्यालेन्जमा पनि कसरी, यो त एउटा रिस्कै भनौँ न, यसरी रिस्क चाहिँ लिन यहाँलाई चाहिँ हिम्मत आयो?
हजुर, के हो जस्तै मैले सानै 10 क्लासदेखि नै सिए पढ्छु भनेर सोचेको थिएँ कि र इन्डिया जान्छु भनेर सोचेको थिएँ। त्यसपछि त्यहाँ पनि डिफिकल्टी त हुन्छ नि, अब अहिले त गएर पढ्दाखेरि त सजिलो हुन्छ, त्यसै वहाँबाट आइसकेपछि फेरि हामीले च्यालेन्ज फेस गर्नुपर्ने हुन्छ नि नेपालमा त। त्यही भएर त्योभन्दा राम्रो चाहिँ बरु हार्ड जसरी भए नि लेबर गर्नुपर्छ, उता पनि पढ्नै पर्ने, यहाँ पनि पढ्नै पर्ने, आफ्नो मेहनत दिनुपर्ने हो। त्यही भएर यहाँ पनि अब मेहनत गरेपछि चाहिँ सकिन्छ जस्तो सोचेर यहाँ पनि सिएहरू हुनुहुन्छ नि त, अब उहाँको पनि पास्ट एक्सपिरियन्स छ, उहाँहरू एक्सपिरियन्स टिचरहरूले पढाउँदाखेरि चाहिँ बुझिन्छ जस्तो लागेर चाहिँ मैले नेपालमै पढ्ने सोचेको।
सिएमा चाहिँ कस्तो छ? सिए पढ्नको लागि चाहिँ स्टुडेन्टहरू चाहिँ कस्तो हुनुपर्छ?
स्टुडेन्टहरू कस्तो हुनपर्छ भन्ने हुन्न होइन, हजुरको जुन पास्ट रिजल्ट छ नि, that doesn't matter in CA. अब हजुरले अहिले चाहिँ कतिको टाइम दिन सक्नुहुन्छ सिएलाई अहिले?
हजुर, मैले हजुरलाई बिचैमा मैले प्रश्न फेरि यो कट, मैले अर्को यसैमा मैले प्रश्न जोड्छु। दर्शकबिन, सिएलाई अलिकति च्यालेन्जै मानिन्छ। अझै पनि नेपालमा कतिपय विद्यार्थीहरू छन् सिएको लागि डराउने, एक स्टेप पछाडि नै हट्ने विद्यार्थीहरू छन्। यहाँलाई चाहिँ नेपालमै नेपालकै कोर्स पढ्न त अझै सिए आफैमा एकदम च्यालेन्ज है, अनि फेरि नेपालकै कोर्स पढ्न अझै कसरी ल्याउला है, नयाँ कोर्स भन्न पर्यो, त्यो अझै च्यालेन्ज, एकदमै च्यालेन्जको कुरा भयो। अब यहाँलाई चाहिँ कसरी यो पढ्छु अथवा नेपालमै मैले केही गर्छु भन्ने सोच चाहिँ कसरी आयो, के मैले खास त्यसरी भन्न खोजेको?
अब यस्तो सिए सानैदेखि इगरनेस हुन्छ नि, एउटा सानैदेखि एउटा गर्छु, पहिला त सानोमा डक्टर बनिन्छ, यहाँ बनिन्छ भनेर भनिन्छ, त्यसपछि जब बुझिसकेपछि मैले क्लासमा डिस्कसन गर्दाखेरि सिएले चाहिँ जस्तै हुन्छ नि, डक्टरहरूले के सोध्छ भन्दाखेरि मान्छे धेरै बिरामी होस् भन्ने सोध्छ, अनि मैले उपचार गर्न पाऊँ भनेर सोध्छ, अनि इन्जिनियरहरूले पनि घरहरू पुलहरू भत्कियोस्, मैले धेरै पुलहरू बनाउन पाऊँ भन्ने सोध्छ। तर बिजनेस सिएले चाहिँ बिजनेस कसरी ग्रोथ होस् र त्यो बिजनेसलाई इकोनोमीलाई हामीले कसरी बुझेर त्यसलाई ह्यान्डल गर्न सकौँ भन्ने कुरा सोध्छ नि त सिएले। त्यही भएर बिजनेस ग्रोथ, बिजनेस इकोनोमीलाई सोच्ने हुनाले चाहिँ सिए गर्दा राम्रो हुन्छ, यसमा स्कोप पनि राम्रो छ भनेर सोचेर चाहिँ सिए गर्न खोजेको मैले।
हजुर, यहाँले चाहिँ जे सोचेर आउनु भएको थियो त्यो चाहिँ पाउनु भएको छ नेपथ्य कलेजमा।
एकदम एकदम राम्रो छ नेपथ्य कलेज, किनभने अब जहाँ गइसकेपछि पनि आफ्नो हार्ड लेबर त चाहिन्छ चाहिन्छ, त्यसमाथि अब हामीले एक्सपिरियन्स टिचरहरू पाएको छौँ र त्यस्तो चाहिँ डिफिकल्टी, लाइब्रेरीको पनि फेसिलिटी राम्रो छ, त्यही भएर त्यस्तो डिफिकल्टी चाहिँ छैन जस्तो लाग्छ।
सिए पढ्न डराउने विद्यार्थीहरू, मैले अघिको प्रश्न यसलाई पुनः राख्न चाहन्छु। सिए पढ्न जुन डराउँछन् विद्यार्थीहरू, मेरो रिजल्ट इभन प्लस टूसम्मको रिजल्ट पनि राम्रो छैन र अगाडि पनि एकदमै गाह्रो छ भन्ने जस्ता विद्यार्थीहरू छन् जो कि चाहेर पनि पढिरहेका छन्, तिनीहरूमा पढ्ने क्षमता छ र पनि डरले चाहिँ पछाडि हटेका छन्, त्यस्ता विद्यार्थीलाई चाहिँ यहाँले के सन्देश दिन चाहनुहुन्छ?
त्यस्तो हजुरको पास रिजल्टले चाहिँ म्याटर गर्दैन क्या, किनभने म पनि त्यति राम्रो स्टुडेन्ट होइन। जब हजुरले सोच्नुहुन्छ नि भित्रबाट मैले यो गर्छु भनेर, अब प्लस टूमा के हुन्छ हजुरले डाइभर्स अब के के इङ्ग्लिस नेपाली के के पढ्न पर्ने हुन्छ होइन, तर सिए भनेको ट्याक्स ल जुन इन्ट्रेस्ट लाग्ने सब्जेक्टहरू हुन्छ क्या, त्यही भएर त्यो इन्ट्रेस्ट लाग्ने सब्जेक्टहरू चाहिँ अब हजुरलाई ट्याक्समा बिजनेस इकोनोमी बुझ्न होइन, अब के छ त इन्भाइरोमेन्ट, बिजनेस इन्भाइरोमेन्ट के छ भनेर बुझ्न मन लाग्छ र हजुरले चाहिँ मैले मेहनत गर्न सक्छु होइन, अब प्लस टूको जस्तो पाराले चाहिँ अलि हुन्न, यसमा चाहिँ अलि टाइम दिनै पर्छ, मैले टाइम दिन सक्छु र मलाई यो धेरै कुराहरू सिक्न मन लाग्छ भन्ने कुरा सोच्नुहुन्छ भने हजुरको पास रिजल्टले म्याटर गर्दैन। हजुरले अहिलेदेखि नै अब पढ्ने बानी बसाल्नुहोस्, पढ्ने बानी बसालिसकेपछि चाहिँ सिए कटाउन चाहिँ त्यति गाह्रो छैन जस्तो लाग्छ मलाई।
यहाँलाई चाहिँ सहजै आउन सक्नुहुन्छ भन्ने सन्देश दिनुभयो है। प्लस टू गर्दै गरेका विद्यार्थी इभन जसले चाहिँ सिए पढ्ने लक्ष्य राख्नु भएको छ त्यस्ता विद्यार्थीलाई सहजै आउनुहोस्, सकिन्छ भन्नुभयो होइन। सिए पढेर चाहिँ जस्तो नेपालमै केही गर्छु भन्ने छ कि अब धेरै मान्छेहरू नेपालमा पढेर बाहिर जाने चलन छैन, अहिले त जहाँ पनि भेटिन्छन् आइएल्स गर्ने है, अब पढ्छन् पढ्छन् है, नेपालमा यति राम्रो टियुले कोर्स ल्याइदिएको छ, यति राम्रो राम्रो पढ्छन्, अब इभन सिए पनि अब आइक्यानबाट सम्बन्धन प्राप्त कोर्स हो है। अनि नेपालमा यति राम्रो पढेर मान्छेहरू विदेश गएर विदेशलाई डेभलप गरिरहेको हुन्छ, जहाँ यहाँ तक कि विदेश डेभलप गर्ने भनेको हामी सबै हाम्रै नेपाली मात्रै छन् कि। यहाँलाई यो विषयमा कस्तो लाग्छ? सिए पढेर हजुर पनि विदेशलाई डेभलप गर्न जाने कि नेपाललाई गर्ने?
होइन, मेरो सोच चाहिँ जे गरिन्छ नेपालमा, किनभने नेपाल अहिले डेभलपिङ कन्ट्री छ क्या, बिजनेस एरियाहरू छ नि नेपालमा अहिले ग्रोथको स्टेजमा छ क्या, र यो ग्रोथको स्टेजमा यो ह्यान्डल गर्ने मान्छेहरू चाहिएको छ क्या अहिले नेपालमा, हो कि होइन? किनभने पहिला त त्यस्तै थियो, बिजनेस डाउन थियो, ह्यान्डल गर्ने कोही मान्छे भएन। अहिले चाहिँ बिजनेस ग्रोथ गर्ने स्टेजमा छ, त्यो बिजनेसलाई हामीले ह्यान्डल गर्न सक्यौँ भने चाहिँ एकदम इकोनोमी चाहिँ राम्रो हुन्छ, नेपालको इकोनोमी राम्रो हुन्छ भन्ने सोचेर चाहिँ मैले नेपालमै गर्छु भन्ने सोचेको छु।
यहाँलाई म अन्तिममा के भन्छु भने नेपाललाई चाहिँ अहिले चाहिँ वास्तवमै हामी जस्तो युवाहरू एकदमै टेक्नोलोजी सम्बन्धित अलि धेरै कुरा जानेको र हजुरहरू जस्ता सिएको एकदमै खाँचो छ नेपाललाई चाहिँ। म के भन्छु भने नेपथ्य कलेजमा पढ्नुहोस्, सिए कम्प्लिट गर्नुहोस् र नेपाललाई नै डेभलप गर्नु होला। हजुरले चाहिँ नेपालका कैयौँ यस्ता युवाहरू विदेशी छन्, तिनीहरूलाई रोजगार दिएर नेपालमै केही गर्नु होला भन्न चाहन्छु है त।
एकदम त्यो सोचै हो, नेपालमै बसेर नेपाललाई चाहिँ डेभलप गर्ने, नेपालको इकोनोमी जुन छ नि अहिले जुन नेपालमा छ नि यो इकोनोमी राम्रो छैन, बिजनेस ग्रोथ हुन्न भन्ने कन्सेप्सन छ, त्यसलाई चाहिँ हटाएर एउटा वेल म्यानेज्ड इकोनोमी बनाउने चाहिँ सोच छ मेरो।
यहाँलाई धेरै धेरै धन्यवाद।
नै एउटा कुरा म भन्न चाहन्छु, जस्तै अब प्लस टूमा जतिले पनि सिए पढ्छु भनेर सोच्नु भएको छ नि, उहाँहरूले चाहिँ कलेज चुज गर्दाखेरि चाहिँ म काठमाडौँ जान्छु, इन्डिया जान्छु भनेर नसोच्नुहोस्, किनभने हजुर बुटोल एरियामा हुनुहुन्छ, हजुरलाई बाहिर जानुभयो भने हजुरलाई धेरै प्रब्लम हुनसक्छ, किनभने आफ्नो होम इन्भाइरोमेन्टबाट बाहिर जाँदाखेरि जसलाई नै प्रब्लम हुन्छ फर्स्ट चान्समा। त्यही भएर बुटोल एरियामै नेपथ्य कलेज एउटा राम्रो कलेज छ। मैले पनि क्यापनमा नेपाल ऱ्याङ्क थर्ड आएको के मेरो, किनभने म पनि त्यति राम्रो स्टुडेन्ट होइन, तर यहाँ जुन गाइडेन्स पाएँ नि मैले, त्यो गाइडेन्सले गर्दा मैले राम्रो गर्न सकेँ कि। त्यही भएर हजुर काठमाडौँ जानुपर्छ, इन्डिया जानुपर्छ भन्ने त्यस्तो केही छैन। हजुर नेपथ्य कलेजमा पढेर हजुरले मैले मेहनत गर्न सक्छु, टिचरहरूको गाइडेन्समा हजुरलाई केही कमी हुन्न, स्टडी मेटेरियल्समा केही कमी हुन्न, तर हजुरले आफ्नो इफोर्ट दिन सक्नुभयो भने चाहिँ नेपथ्य कलेजमै पढेर चाहिँ हजुरले राम्रो गर्न सक्नुहुन्छ भन्ने मेरो सल्लाह छ हजुरलाई। त्यति हो।
धेरै धेरै धन्यवाद यहाँलाई।
Thank you.
दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्थ्यो यसै नेपथ्य कलेजमा सिए पढ्दै गर्नुभएका स्टुडेन्ट। उहाँले चाहिँ एकदमै मिठो सन्देश दिनुभएको छ। सम्पूर्ण दर्शकहरूलाई म पनि के भन्न चाहन्छु भने हामी बुटोल एरियामा भएका धेरै सिए पढ्न चाहनेहरू चाहिँ कोही काठमाडौँ र कोही चाहिँ आउट अफ कन्ट्री नै जानुहुन्छ। उहाँले पनि भन्नुभयो बाहिर नजानुहोस्, आफ्नै होम टाउनमा बसेर पढ्दा एकदमै सहज पनि हुन्छ, एकैछिन जाँदा मात्रै रमाइलो। दर्शकवृन्द, बाहिर भनेको चाहिँ वास्तवमा घरमै बसेर आफ्नै होम टाउनमा बसेर पढ्दा जस्तो सहज चाहिँ कहीँ गएर पनि हुँदैन। त्यसैले नेपथ्य कलेजले यस्तो राम्रो अवसर ल्याइदिएको छ। सम्पूर्णलाई म के भन्न चाहन्छु भने सिए पढ्न जति इन्ट्रेस्ट हुनुहुन्छ स्टुडेन्टहरू एकदमै खुल्ला मन लिएर चाहिँ नेपथ्य कलेजमा एकदमै अगाडि बढ्न सक्छु भनेर आउनुहोस् भन्न चाहन्छु। दर्शकवृन्द, यति बेला हामी छौँ बिसिएका दुईजना स्टुडेन्टसँगको कुराकानीमा। यहाँहरूलाई स्वागत गरौँ हाम्रो कार्यक्रममा। स्वागत छ यहाँहरूलाई।
धन्यवाद।
धन्यवाद।
यहाँको शुभ नाम?
मेरो नाम कमला भट्टराई,
यहाँको
मेरो नाम सन्दीप पौडेल,
कुन सेमिस्टरबाट हजुरहरू?
Second semester BCA.
BCA second semester.
Second सेमिस्टरसम्म आउँदा चाहिँ नेपथ्य कलेजमा कस्तो अनुभव भइरहेको छ यहाँहरूलाई?
एकदमै राम्रो छ, यहाँको टिचरहरू एकदम मोटिभेट गर्नुहुन्छ अनि यहाँ पढ्ने इन्भाइरोमेन्ट एकदम राम्रो छ।
Friendly हुनुहुन्छ सरहरू सबै।
सबै सरहरू फ्रेन्डली हुनुहुन्छ, पढ्न एकदमै सजिलो भएको छ भन्नुभयो है। अनि जस्तो यहाँहरू चाहिँ बिसिएको स्टुडेन्ट भएर मैले चाहिँ यहाँहरूलाई बिसिए अन्तर्गत क्वेसन राख्छु। खासमा बिसिए चाहिँ के हो, हामीले चाहिँ कसरी बुझ्न पर्यो बिसिएलाई?
BCA IT related subject हो।
subject हो। अनि यसमा चाहिँ अब प्र्याक्टिकल नलेज हुनपर्छ। प्र्याक्टिकल स्किल भयो भने, आफूसँग स्किल भयो भने एकदमै अगाडि जान सकिन्छ। अनि अब त्यही हो, आइटीसँग रिलेटेड भयो।
म यहाँहरूलाई फेरि अर्को प्रश्न गर्न चाहन्छु। जस्तो नेपथ्य कलेजमा चाहिँ सेवा सुविधा अनि के कस्तो छ, पढाइहरू चाहिँ कसरी पढाइन्छ?
एकदमै राम्रो छ यहाँ सेवा सुविधाहरू त।
सुविधाहरू एकदमै राम्रो छ। हामीले चाहे अनुसारकै सुविधाहरू यहाँबाट प्राप्त गर्न सक्छौँ। केही नभएको भए पार हामीले कम्प्लेन गरेर त्यो सुविधा पनि पाउन सकिन्छ, त्यही नै हो।
अनि नेपथ्यमा चाहिँ अलिकति फी अलिकति महँगो भनिन्छ, यसलाई चाहिँ यहाँले कसरी लिनुहुन्छ?
फी त खासै महँगो त्यस्तो महँगो छैन, जस्तो फी छ त्यस्तै अनुसारको सेवाहरू पनि छ, सुविधाहरू एकदमै धेरै छ। अनि हामीले ट्रेनिङहरू पनि पाइरहन्छौँ अनि बसको सुविधा पनि छ, सबै कुराको सुविधा छ। त्यस्तो महँगो भनेर छैन, महँगो पनि खासै अरू कलेजभन्दा एकदमै राम्रो छ।
फी लाने हाम्रो ट्रेनिङमा इन्क्लुड गरिदिन्छ। ट्रेनिङको हाम्रो फी लाग्दैन, फेरि हाम्रो ट्रेनिङ फ्री नै गरिदिनुहुन्छ धेरै जसो।
हजुर, नेपथ्य कलेजमा चाहिँ कस्तो यहाँहरूलाई चाहिँ अहिले अब पढ्न पाउनु भएको छ है, अब अरू आउने विद्यार्थीहरूलाई पनि कोही अब अलिकति फी महँगो छ भनेर अलिकति एक स्टेप पछाडि सार्ने विद्यार्थीहरूलाई चाहिँ यहाँहरूले चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
फी हेरेर नआउनु होला भन्छु, किनकि अब फी मात्र हेरेर हुँदैन नि त। यहाँ एकदम राम्रो पढाइ छ अनि सबै कुरा सिक्न पाइन्छ यहाँ। अरू कलेजमा चाहिँ अब त्यस्तो छैन, ट्रेनिङहरू हुँदैन केही पनि। अनि पछि पढेर भ्याएपछि अब आफूसँग स्किल हुँदैन, पढाइ मात्र हुन्छ, थ्योरिटिकल नलेज मात्र हुन्छ। अनि यहाँ चाहिँ अब सबै कुरा हुन्छ, त्यसैले अब फी मात्र नहेर्नु होला आउने बेलामा। अनि अब पढिसकेपछि अब सबै कुरा जान्नुपर्छ, त्यसैले यही नै आउनु भन्छु म त।
दर्शकवृन्द, उहाँले अति नै मिठो सन्देश दिनुभएको छ। फी मात्रै हेरेर नआउनुहोला, हाम्रो पढाइ, यहाँको पढाइ चाहिँ एकदमै राम्रो छ। फी अलिकति बढी भए तापनि सेवा सुविधा टन्नै पाउँछौँ हामीले, जे चाहिन्छ त्यो चाहिँ हामीलाई पुऱ्याउनु भएको छ यहाँको शिक्षक शिक्षिकाले भन्नुभएको छ। यहाँहरूलाई म फेरि अर्को प्रश्न राख्छु, बिसिए पढेर चाहिँ के गर्छु भन्ने सोच्छ भविष्यमा यहाँहरू दुइटैजनाको? पहिला मैले यहाँलाई राख्छु।
नेपालमा टेक्नोलोजी पढेको विद्यार्थीको एकदम खाँचो छ। त्यसै कारणले मैले नेपालमै बसेर केही गर्न चाहन्छु अनि यही टेक्नोलोजीलाई नेपालमै विस्तार रूपमा लैजान चाहन्छु।
यहाँले एकदमै राम्रो कुरा राख्नुभयो दर्शकवृन्द, एकदमै मिठो सन्देश हो सम्पूर्ण विद्यार्थीहरूको लागि पनि। IT अथवा टेक्नोलोजी पढेको विद्यार्थीहरू चाहिँ, टेक्निकल लाइन पढेको विद्यार्थीहरू चाहिँ नेपाललाई एकदमै खाँचो छ। किन भन्दा देश विदेशमा धेरै डेभलप भइसकेको छ, नेपालमा डेभलप अलिकति कमै छ। हामी जस्ता विद्यार्थीहरू धेरै पढेपछि सबै मान्छेहरू बाहिर नै फोकस गर्छन्, बाहिर अस्ट्रेलिया युएसतिर फोकस गरेका हुन्छन्। उहाँले भन्नुभएको छ देशमै बसेर म केही गर्न चाहन्छु, त्यसैले मैले बिसिए जोइन गरेँ भन्नुभएको छ। एकदम खुसी लाग्यो यहाँको यो भनाइ सुन्दा। यहाँलाई चाहिँ के लाग्यो, हजुरले चाहिँ बिसिए चाहिँ के सोचेर चाहिँ पढ्न लाग्नुभयो?
म पनि त्यही हो, अब नेपालमा चाहिँ अब IT develop भइसकेको छैन, हुँदैछ, बल्ल हुने क्रममा छ। अनि विदेशमा अब भइसक्यो, त्यसैले अब हामीले जति पढ्छौँ अनि यही नै अब नेपाललाई एकदम डेभलप गर्ने गरी पढ्ने अनि यहीँ बस्ने, पढेर भ्याइसकेपछि अनि त्यही हो, जति हुन्छ यही नै गर्ने।
भनेपछि दुइटैजनाले चाहिँ हामी बिसिए पढेर नेपालमै बस्ने, नेपालमै केही डेभलप गर्ने, नेपाललाई नै अगाडि लैजाने होइन, दुइटैजनाको सोच एकदमै राम्रो लाग्यो। यहाँहरूले चाहिँ आफ्नो अमूल्य समय हामीलाई दिनुभयो, एकदमै खुसी लाग्यो। अनि धन्यवाद दिन चाहन्छु यहाँहरूलाई।
हस्, धन्यवाद।
Thank you.
दर्शकवृन्द, अब भने पालो रहेको छ बेस्ट फ्रेन्डसँगको कुराकानी। हामी यहाँहरूलाई रमाइलो गराउनका लागि बेस्ट फ्रेन्डसँग कुराकानी गर्ने गर्छौँ। अब भने म बेस्ट फ्रेन्डसँग जान्छु, उहाँ दुईजना भालाकुसारी गरेर बस्नुभएको छ दर्शकवृन्द। म चाहिँ उहाँहरूमा इन्ट्री गर्छु है त। ल हेलो, म इन्ट्री गर्न सक्छु नि?
हेलो। हुन्छ, केही फरक पर्दैन।
हजुरहरू दुईजना बेस्ट फ्रेन्ड है?
हजुर।
म यहाँलाई क्रस क्वेसन गर्छु। उहाँको शुभ नाम?
आरती।
उहाँको शुभ नाम?
आरती।
आरती। आरती सेम।
कस्तो बेस्ट फ्रेन्ड हुनु रहेछ उहाँ त, कि बेस्ट फ्रेन्ड बनिसकेपछि नाम राख्नुभयो आरती?
होइन, पहिल्यै नै थियो।
होइन, पहिले नै यस्तै थियो।
पहिले नै हजुर, पहिले नै उहाँहरूको नाम चाहिँ आरती आरती लेखेर यो भविष्यको लागि बेस्ट फ्रेन्ड बन भनेर भगवान्ले पठाइदिएको जस्तो लाग्यो मलाई पनि है। अनि के छ यहाँको यो नेपथ्य कलेजमा आउने जाने माहौल के कस्तो भइरहेछ यहाँहरूलाई?
हाम्रो चाहिँ साइड पनि यो इस्टर्न साइडबाट आउँछौँ हामी दुईजना जो, अनि आउने जाने सँगै हुन्छ।
त्यही हो, सँगै आउँछ।
कलेज लाइफ कस्तो छ?
ए रक छ, रमाइलो छ
एकदम रमाइलो छ हाम्रो चाहिँ।
रमाइलो छ। पढ्न चाहिँ कतिको गाह्रो हुन्छ?
पढ्न चाहिँ गाह्रो नै हुन्छ, दुईजना उस्तै उस्तै लेभलको छौँ होइन, अनि इक्जाम टाइममा अलिक धेरै मिहिनेत गर्नुपर्छ, त्यही हो।
नेपथ्य कलेजमा के कस्तो पाउनुहुन्छ सेवा सुविधाहरू, के छ यहाँको?
नेपथ्य कलेजमा त एकदम धेरै छ होइन, बुटवल सिटीमा नपाइने कुराहरू हाम्रो कलेजमा पाइन्छ होइन, एसी रुम्सहरू, अब पानी सानी यताउति, चिसो पानी, गर्मी तातो पानी सबै हुन्छ, एकदम फेसिलिटेड छ धेरै जसो।
सबै।
यहाँले भन्नुहुन्छ बुटोल एरियामा नपाइने सेवा सुविधा चाहिँ हाम्रो कलेजमा पाइन्छ भन्नुभएको छ। अवश्य पाइने भएरै भन्नुभयो होला है। यहाँले चाहिँ के भन्नुहुन्छ?
त्यही नै हो सबै। अब नभएको पनि हामीले भन्यो भने सरहरूले होइन हुन्छ नि, सबै गरिदिन्छ। त्यही नि पहिलादेखि नै सबै जे जे चाहिन्छ सबै नै युजफुल नै हुन्छ।
तपाईँको बेस्ट फ्रेन्डले भने जस्तै बुटोल एरियामै नभएको नपाइने सेवा सुविधा चाहिँ नेपथ्यमा पाइन्छ हो?
अब हो, त्यही हो।
पक्का हो? दर्शकबिन, दुईजना बेस्ट फ्रेन्डसँगको कुराकानीमा छौँ। अब भने मैले यहाँहरूसँग गेम खेल्छु, छोटो गेम खेल्छौँ हामी चाहिँ तपाईँहरूसँग। अनि हामी चाहिँ तपाईँहरूलाई चाहिँ कतिको घनिष्ठ छ त तपाईँहरू बिच भनेर चाहिँ यो हामीले बुझ्छौँ कि है। म चाहिँ प्रश्न राख्न चाहन्छु यहाँलाई है। एकदमै लुरी हुनुहुन्छ, मोटु पत्लुको जोडी भन्दा पनि सुहाउने रहेछ। एकजना चाहिँ मोटी, एकजना चाहिँ लुरी, एकदमै हँसिला फुर्तिला, एकदमै डिसिप्लिन देख्छु मैले उहाँहरूमा। मैले चाहिँ अहिले प्रश्न राख्न चाहन्छु यहाँमा, उहाँको चाहिँ बेस्ट कलर के हो?
रेड।
रेड। राइट छ?
ठिकै छ, मलाई रेड कलर बढी सुट गर्छ कि त्यही भएर।
मन पनि पर्छ।
यदि राइट छैन भने चाहिँ राइट छैन भनिदिनु होला, किनकि बेस्ट फ्रेन्ड भनेर क्वेसनै त्याग गर्नु पर्दैन, किनकि जति रङ आउँछ त्यति नै मजा आउँछ हेर्ने दर्शकवृन्दहरूलाई पनि। म यहाँलाई फेरि अर्को प्रश्न राख्न चाहन्छु। फुड चाहिँ के खान, मतलब फेभरेट फुड चाहिँ के हो उहाँको?
मसरुम चिल्ली, जहाँ गए पनि त मसरुम चिल्ली नखाई बस्नै सक्दिनँ।
जहाँ गए पनि नेपथ्य कलेजमा पनि मसरुम चिल्ली नखाई बस्नै सक्नु नै।
होइन, ऊ त्यहाँ किनारा रेस्टुरेन्ट छ, खाना मन लाग्यो त्यहाँ गएर खान्छु।
हजुर, नजिकैको रेस्टुरेन्ट छ, हामी चाहिँ त्यही गएर मसरुम चिल्ली खान्छौँ भन्नुभएको छ उहाँले। राइट हो?
हजुर, म भेज हो, त्यही भएर म मसरुम चिल्ली नै बढी प्रिफर गर्छु। त्यही।
यहाँलाई म यो गेमको बिचमा एउटा क्वेसन फेरि म राख्न चाहेँ, जस्तो उहाँ चाहिँ भेज है, हजुर चाहिँ के?
ननभेज।
हो दर्शकबिन, एउटा कुरा चाहिँ मिलिरहेनछ, म ढुक्क भएँ, मलाई त एकदमै ट्विन्स जस्तो लागिरहेको थियो भर्खर चाहिँ। उहाँ चाहिँ ननभेज हुनुहुन्छ, उहाँ चाहिँ भेज हुनुहुन्छ, यो चाहिँ मैले फरक पाएँ। अब मैले फेरि अर्को प्रश्न राख्छु। यहाँले चाहिँ जस्तो अब पढेर थाकेको क्रममा भनौँ, अब घरमा अब काम अब पढाइ होइन सबैको घरमा हुन्छ है, अनि त्यस्तो बेलामा चाहिँ टाइम पास कसरी गर्ने गर्नुहुन्छ उहाँले?
उहाँले मोबाइल चलाउँছি, टिकटक गराउँছি। आजकल अब टिकटक आइरहेछ, सबैले जाने, टिकटक गराउँছি, अलिअलि पढ्ছি पनि। त्यही घर काम पनि गर्नुपर्छ, गर्ছি, बोल्छौँ।
यस्तो पढेर काम गरेर थाकेको अवस्थामा चाहिँ टाइम पास चाहिँ कसरी गर्नुहुन्छ भनेको मैले यहाँलाई।
ए त्यो त चाहिँ सुतेरै दिन निकाल्ছি यसले।
सुतेरै हो त?
होइन, त्यो चाहिँ होइन है, म दिउँसोमा खास
रङ भयो है, रङ भयो है, रङ भयो है। ल भनिदिनुहोस् हजुरले चाहिँ के गर्नुहुन्छ, हजुरले भनिदिनुहोस्।
टिकटक भने
होइन, म चाहिँ टिकटकहरू गराउने गर्छु, अनि साथीहरूसँग फेसबुकमा च्याट, अनि दाइ दिदीहरूसँग कुराकानी गर्ने, त्यही।
बोल्ने,
यहाँको बेस्ट फ्रेन्डले सुन्नुभयो अब है, उहाँले के गर्नुहुन्छ? हजुरले भनेको चाहिँ मिस्टेक थियो, काउन्ट गर्नु होला। 3वटा क्वेसन उहाँलाई सोधिसकेँ, एउटा मिस्टेक गर्नुभएको छ, उहाँले चाहिँ कति मिस्टेक गर्नुहुन्छ। अब भने म अर्को प्रश्न राख्छु है। उहाँको चाहिँ अब प्लेयर चाहिँ मतलब हुन्छ नि स्पोर्ट्समा के रुचि राख्नुहुन्छ,
फुटबल मन पराउँछ धेरै, त्यही हो।
खेल्नुहुन्छ कि हुन्न?
नै खेल्दिनँ, खेल्न त मन चाहिँ पराउँछु, हेर्ছি।
हजुर।
ओहो, एकदमै घनिष्ठ दोस्ती छ दर्शकबिन। म त उहाँहरूलाई क्वेसन सोद्धा पनि म आफै कन्फ्युज हुन्छु जस्तो भइसक्यो। जे सोध्छु फटाफट भनिदिनु भएको छ, एकदमै रमाइला हुनुहुन्छ, हाँसिराख्नु भएको छ, हाँसो चाहिँ दुइटैलाई राख्ने रहेछ, यो पनि मैले पाएँ यहाँहरूमा, सेम छ यो कुरा पनि। यहाँलाई मैले अन्तिम प्रश्न राख्छु उहाँको बारेमा। जस्तो अब दुईजना भेटै भएन भने अलिकति कुराहरू गरौँ जस्तो लाग्छ उहाँलाई होइन, इभन हजुरलाई पनि लाग्छ, बेस्ट फ्रेन्डमा त लागिहाल्छ। अब कुराहरू गर्न मन लाग्छ, भेट पनि भएन, कलेज पनि छुट्टी भयो, अब फोनमै पनि कति कुरा गर्ने है, उहाँले चाहिँ के भन्नुहुन्छ त्यस्तो अवस्थामा चाहिँ भेटौँ भन्नुहुन्छ कि अब के गर्ने गर्नुहुन्छ? हजुर दुईजनालाई चाहिँ कसरी नजिक हुनुहुन्छ त्यो छुट्टीको बेलामा चाहिँ?
अब घर नै नजिक छ, 10-15 मिनट जति लाग्छ होला दुईजनाको घर आउने जाने।
अब एउटै घर भन्न पनि बेर छैन दर्शक पनि यहाँ त।
होइन, मेरो चाहिँ सुनौलो, उसको शीतल नगर हो, जस्ट 15-20 मिनट नै लाग्छ।
त्यस्तो कुनै नि धेरै दिन भएको छैन कि नभेट्ने, कुनै कुनै छुट्टीमा हुन्छ होइन, त्यति बेला त आफू नि कहीँ घुम्न गइन्छ, त्यही फोनमा बोल्ने, नभए पनि घर आएर भेटिन्छ, नत्र घुम्न जाऊँ भनिन्छ साथीहरूसित। अनि
कहिले हजुरलाई उहाँले चाहिँ फोन गर्नुहुन्छ कि हुँदैन, मलाई तपाईँ भेट्न मन लाग्छ यस्तो भेटौँ न आइज भनेर?
त्यस्तो त खै अहिलेसम्म
हो
होइन होइन, गर्छु, यसले बरु गर्दिनँ, म चाहिँ गरिरहन्छु।
गरिराख्नुहुन्छ भनेपछि झुट बोल्नुभयो।
होइन, मेसेज मात्रै भन्छु होइन।
दुईवटा क्वेसन रङ भइसक्यो, अब चाहिँ यस्तो हुँदैन है हजुरलाई चाहिँ। दर्शक पनि एकदमै चल्ने पनि आइछ उहाँहरू त, यहाँ थियौँ हामी, यहाँसम्म आइसक्नु भयो, चलेको चले एकदमै रमाइलो छ। नेपथ्य कलेजमा त एकदम फुर्तिला पनि हुनुहुन्छ विद्यार्थीहरू। म चाहिँ अब उहाँलाई क्वेसन जोड्न चाहन्छु, अलिकति नजिक आउनुहोस् न, धेरै चल्नुभयो। अब मसरुम चिल्ली चाहिँ अहिले गएर सँगसँगै खाने है सबैजना बसेर, अहिले चाहिँ नचलिकन यत्तिकै बसिदिनु होला। म चाहिँ यहाँलाई क्वेसन राख्न चाहन्छु, उहाँको फेभरेट कलर?
ब्लू, यसलाई ब्लू बढी सुहाउँछ अनि ब्लू नै लगाउन खोज्छु धेरै जसो।
त्यसै हो नभन्नु है त।
होइन, हो, ब्लू नै मेरो फेभरेट कलर हो।
अनि उहाँको फुड चाहिँ के?
यसले चाहिँ धेरै जसो सिमोमो खान रुचाउँछ।
धेरै जसो रुचाउँछ होइन, मेरो बेस्ट फ्रेन्डले चाहिँ यो रुचाउँछ, उसको फेभरेट चाहिँ यो भन्न पर्यो।
होइन, त्यही खाना खोजिरहेको छु नि त, त्यही भएर
खान खोजिराखेको नै त बेस्ट त हुँदैन नि त, फेरि बेस्ट केही एकदमै नपाउने चिज पनि त बेस्ट हुन सक्यो नि त,
सक्यो। होइन, धेरै जसो त्यही खाने भएर नै, अनि अरू अरू नरोजेर भयो नि त्यही रोज्छ क्या, त्यही भएर त्यही नै बेस्ट।
भनेपछि त्यही नै बेस्ट हो।
हो, मैले धेरै नै सी मोमो नै रुचाउँछु कि, फेभरेट नै हो मेरो।
उहाँले चाहिँ अब पढेर थाकेहरूको बेलामा चाहिँ टाइम पास कसरी गर्नुहुन्छ उहाँले?
टिकटक गराउँছি, च्याट गरेर बस्ছি जोसँग नि, तर मसँग चाहिँ गर्दिनँ धेरै जसो।
बेस्ट फ्रेन्डसँग चाहिँ च्याट गर्नुहुन्न रहेछ। अब अरू चाहिँ कोसँग सुटुक्क मलाई बताउनु अलि आएर कोसँग च्याट गर्नुहुन्छ?
होइन, त्यस्तो अरू कोही छैन। अब टिकटक गराउने कहिले निन्द्रा लाग्छ सुत्ने, यसलाई नि मेसेज गर्छु त्यसै ढाँटेको अरे मैले मेसेज गरेर बोल्छु, अरू त कोसित साथीहरूसित बोलिहालिन्छ।
हजुर, बेस्ट फ्रेन्डको चाहिँ गुनासो छ, मलाई चाहिँ मेसेज गर्दिनँ, अरूलाई चाहिँ धेरै मेसेज गर्छ भन्नुभएको छ। एउटा हजुरलाई मैले के भन्छु भने अब फुर्सद हुँदा चाहिँ पहिला ए मलाई फुर्सद छ भनेर उसलाई मेसेज गरिदिनु है।
ओके।
अब भने हजुरको बेस्ट फ्रेन्डले ढुक्क हजुरलाई मेसेज गर्नुहुन्छ, मैले चाहिँ उहाँलाई भनिसकेँ। अब मैले अर्को प्रश्न राख्न चाहन्छु, जस्तो खानेकुराहरूमा त भन्नुभयो है, म अब के सोध्छु भन्दाखेरि स्पोर्ट्समा चाहिँ केमा रुचि राख्नुहुन्छ?
यसले क्रिकेट बढी हेर्छ।
हेर्छ होइन के, अब उसले रुचि राख्छ यो एकदमै हो भन्न पर्यो के,
हो, उसले फुटबल चाहिँ रुचाउँदैन, मलाई आउँदैन यस्तो हेर्न मन लाग्दैन भन्छ, अनि चाहिँ क्रिकेट नै बढी हेरिरहेको हुन्छ। पुरै म्याचहरू राति 11, 12, 1 बजीसम्म बसेर नि हेर्छु यसले।
एउटाको फुटबल एउटाको क्रिकेट है, यो पनि मैले डिफ्रेन्ट पाएँ। अब यहाँ लास्टसम्म कति डिफ्रेन्ट पाउँछु, तपाईँहरू चाहिँ नचलिकन मसित बस्दिनुहोस् है, एकदमै जाँगरिला हुनुहुँदो रहेछ, चलेको चले पनि गर्नुभएको छ, दुईजना हाँसेको हाँसै हुनुहुन्छ, मलाई पनि हँसाउनु भएको छ, पक्कै दर्शकबिनहरूले पनि इन्जोय गर्नुभएको छ भन्ने चाहिँ मैले पुरा आशा राख्छु। क्वेसन के छ सिद्धियो? कतिवटा सोधेँ मैले हजुरलाई, याद छ कि छैन?
तिनवटा चारवटा।
चारवटा सोधेँ। अब मैले अन्तिममा हजुरलाई के प्रश्न गर्छु भन्दा चाहिँ एउटा अलि छुट्टै प्रश्न गर्छु दर्शक, यो चाहिँ मलाई पनि चासो लाग्यो। हजुर चाहिँ अलि मोची है, अनि बेस्ट फ्रेन्ड चाहिँ किन लुरी हो यस्तो, यो यसको चाहिँ राज बताइदिनुहोस् न।
खै म अलि धेरै सन्तोषी छु कि योभन्दा।
सन्तोषी आफूले आफ्नै बयान दर्शक अब यहाँभन्दा अरू कति हाँस्नु हामी। उहाँ चाहिँ सन्तोषी भन्नुभएको छ, अब के साँच्चै म सन्तोषी माता नै हो?
होइन, धेरै नै सन्तोषी छि, झगड्दिने कसैसँग।
चुलबुल चुलबुल गरेर हो हजुर चाहिँ दुब्लाएको?
म त जति खाए नि मोटाउन्न कि त्यस्तै।
ठिक छ, अब चाहिँ अर्कोचोटि फेरि हामी भेट हुँदाखेरि उहाँलाई पनि उहाँ जस्तै स्लिम कि त उहाँलाई पनि उहाँ जस्तै मोटी देखाउँ, हामीले दुईजना इक्वल देख्न पाऊँ है। यतिन्जेलसम्म हामीलाई साथ दिनुभयो, उहाँले चाहिँ दुईवटा क्वेसन मिस्टेक गर्नुभएको छ। अब यसको लागि चाहिँ के पनिसमेन्ट दिनु हामीले भन्दाखेरि ल दुईजनालाई एकचोटि हक गर्नु, best friend, best friend forever. धेरै धेरै धन्यवाद हामीलाई हजुरहरूको टाइम दिनुभएकोमा। अन्तिममा म एउटा प्रश्न सोध्छु दुइटैलाई है, नेपथ्य कलेजमा केही कुरा फेरिएदेखि हामीलाई अझै सहज हुन्थ्यो कि भन्ने त्यस्ता केही गुनासाहरू छन्?
त्यस्तो त केही छैन।
खै त्यस्तो त छैन, भएको भए हामी आफै कम्प्लेन गरेर भए नि सुधारिसक्छौँ उतिखेरै। हजुर।
हजुर, धन्यवाद। यहाँ दर्शकबिन हामी थियौँ बेस्ट फ्रेन्डसँगको कुराकानी, एकदमै रमाइलो भयो दर्शकबिन।
Thank you.
आज एकदमै बेस्ट लाग्यो मलाई यो बेस्ट फ्रेन्डसँगको कुराकानी, यहाँले पनि पक्कै इन्जोय गर्नुभयो होला। एकदमै हँसिला फुर्तिला रसिला हुनुहुन्थ्यो दुईजना चाहिँ, हँसाएको हँसाइ। दर्शकबिन पक्कै पनि यहाँले यो कार्यक्रम हेरेर अन्त कतै नजानु होला, अझै पनि अन्तिम हुनै बाँकी छ हाम्रो। दर्शकबिन यतिन्जेल हामी थियौँ तिलोत्तमा 2 जानकीनगर अवस्थित रहेको नेपथ्य कलेजसँगको कुराकानीमा। यहाँहरूलाई नेपथ्य कलेजको बारेमा विभिन्न जानकारीहरू दिइसकेका छौँ, विद्यार्थीहरूका कुरा पनि यहाँहरूका माझ राखिसकेका छौँ, शिक्षक शिक्षिकाका कुरा सम्पूर्ण जानकारीहरू यहाँहरू माझ राख्दा राख्दै आजको निर्धारित समय सकिन लागेको छ। त्यसैले यतिन्जेलसम्म टेलिभिजन हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकहरूलाई र मलाई क्यामेरामा साथ दिने क्यामेरा पर्सन पङ्कज पौडेललाई पनि धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम सञ्चालिका कल्पना गौडेल पनि यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। अर्को साता अर्को कलेज लिएर पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने बिदा हुन्छु। हवस् त, नमस्ते।